आजको भिडियोमा चाहिँ म तपाईहरुलाई डङ्क र एसबी डङ्क कसरी छुट्याउने यो भिडियोमा भन्न गइरहेको छु। नाइकी डङ्क चाहिँ 1985 मा बास्केटबल खेल्नलाई बनाएको सुज हो अनि त्यसको डिजाइनर चाहिँ पिटर मोर, जो चाहिँ जोर्डन वानको पनि डिजाइनर थियो। त्यसै गरी एसबी डङ्क चाहिँ 2002 मा लन्च भएको जुत्ता हो अनि यो चाहिँ स्पेसली फर स्केटिङको लागि बनाएको थियो। अनि बक्सको कुरा गर्नुपर्दाखेरि नाइकी डङ्कको बक्स चाहिँ नर्मली यस्तो टाइपको बक्समा आउँछ भने एसबी डङ्कको बक्स चाहिँ यस्तो, यस्तो, यस्तो अनि अहिले यस्तो खालको बक्समा पनि आउन थालेको छ। सो सुरुमा चाहिँ नाइकी डङ्कको टङको कुरा गर्नुपर्दाखेरि टङ चाहिँ पातलो र नाइकी ब्रान्डिङ आउँछ भने एसबी डङ्कमा चाहिँ मोटो खालके थिक प्याडेड र नाइकी एसबी लेखेको आउँछ यसमा चाहिँ, एज you can C. अनि डङ्कहरूको लेस पनि पातलो खालके आउँछ भने एसबी डङ्कहरूको चाहिँ मोटो खालके अलिकति राउन्ड सेपमा आउँछ, एज you can C. अनि तपाईँले यसो हेर्ने बित्तिकै पनि थाहा पाउनुहुन्छ कुन चाहिँ डङ्क हो, कुन चाहिँ एसबी डङ्क हो यसरी। अनि यो दुइटाको इन्सोलको कुरा गर्नुपर्दाखेरि नाइकी डङ्कको इन्सोलमा चाहिँ यस्तो खालको नाइकी लेखेर आउँछ भने अनि यसमा चाहिँ फोम पनि बेसिक फोम हुन्छ, तर एसबीमा चाहिँ नाइकी एसबी विथ एयर जुमको एयरपड्स आउँछ यसमा चाहिँ। अनि यसको आउटसोलको कुरा गर्नुपर्दाखेरि नाइकी डङ्कमा चाहिँ नाइकीको ब्रान्डिङ देख्न सक्नुहुन्छ भने नाइकी एसबीमा चाहिँ नाइकी एसबीको ब्रान्डिङ र राम्रो ग्रिपको लागि चाहिँ ग्यापहरू पनि नजिक नजिक राखिदिएको छ यसमा चाहिँ। अनि प्राइजिङको कुरा गर्नुपर्दाखेरि यो दुइटाको चाहिँ प्राइजिङमा खासै त्यस्तो डिफ्रेन्स छैन, तर पनि एसबी चाहिँ किन अलि स्पेसल छ भने यसमा चाहिँ मोर प्रिमियम मेटेरियल र यो चाहिँ लिमिटेड प्रोडक्सन हुनाले यसलाई चाहिँ अलिकति मोर रेयर बनाउँछ र एसबीको कोल्याब स्निकरहरू त झन् रिसेल मार्केटमा झनै धेरै यसको भ्यालु बढ्दै जान्छ। अनि लास्टली यो दुइटाको साइजको कुरा गर्नुपर्दाखेरि नाइकी डङ्क चाहिँ आफ्नो ओरिजिनल नर्मल साइजमा किन्दा ठिक हुन्छ भने एसबी डङ्क चाहिँ तपाईँले हाफ साइज या एक साइज अप किन्दा राम्रो, किनभने यसमा चाहिँ एक्स्ट्रा कुसनिङ, एक्स्ट्रा प्याडिङ ले गर्दाखेरि यसलाई चाहिँ अलिकति टाइट बनाउँछ। त्यसैले हाफ साइज अर एक साइज अप किन्दा नै तपाईँलाई राम्रो। अनि I hope यो भिडियोले चाहिँ तपाईँलाई डङ्क र एसबी डङ्क छुट्याउनु आयो होला। And see you guys in the next video.